बुढाबुढी भएपछि किन पैसा चाहिन्छ? खान दिएकै होला नि, बस्न दिएकै होला नि, तिमीहरूलाई किन चाहियो भन्छन् क्या। आफ्नो पाला गरेको थियौ र भन्छन्। पैसा चाहिन्छ कि चाहिँदैन?
गऱ्यौँ नि आफ्नो आफ्नो पालाको त अब त कोट्याएर हेऱ्यो भने त कहाँ के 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 देखिन्छ के त्यसो गरेर कहाँ हुन्छ। नातिनी आउँछ, ओल्लारी छोरी आउँछ, बल्लारी छोरी आउँछ, सुत्केरी भएर आउँछन्, बुढी आमाले हेर्न आयो कि दुई पैसा पनि ल्याएन भन्छन्। झन् कति आवश्यक हुन्छ बुढाबुढीलाई, कसैले दिन्न, भत्ता हुन्न, तलब हुन्न। अहिले त अलिअलि भत्ता दिन्छन्, त्यही पनि
त्यही पनि त्यसैको भरापर भन्छन् नि, फेरि कुरो त छ।
भरा पऱ्यो नि पुर्याउनु त पुर्याउँछन्, त्यही नखोजिदियो भयो।
हो, त्यही पनि कति खोज्छन् ल र फेरि नाति नातिनी नाति बुहारीहरूले ल र आफ्नै नाममा जम्मा हारिदिन्छन्, यस्ता हुन्छ
कति खोज्छ, ले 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 ल्याइनस्। जम्मा पार्छन्, नाति नातिनीहरूले खोसिहाल्छन्, लैहाल्छन्, ल आमा तँलाई किन चाहिन्छन्, अब ल नि यस्तो चाहियो खाँचो भयो ल्याउनु न तपाईँसँग छ भने भन्छन्।
झन् है।
कति गाह्रो हुन्छ झन्।
अब साथीभाइलाई केही खाना मिठो लाग्ला अरे, कसैलाई चाहिँ यसो मिलेर खाऊँ ल, अथवा
होइन दिन मन्दिर जाँदै चाहिन्छ कि यसो उसो साथीहरू भेट्न जान्छन्, सुत्केरी हुन्छन्,
बिरामी पर्दा कोही भेट्न जान्छ यो। पहिला आफ्नो पाला कति गरे हुन्छन्, अहिले केही पनि नहुँदा त बुझ्झो हुँदैन
रुनु मन लाग्छ नि भएर तिनीहरूलाई।
है, कसैले पनि सम्झिँदैनन् क्या बुढाबुढीलाई चाहिन्छ भने।
अनि बुढाबुढीलाई अरू कपडा पाटो अहिलेको सस्तो छ, सबैले लैदिन्छन्, तर दुई चार पैसा दियो भने
भेट्यो होला, पैसा नै दिए राम्रो हुन्छ है, खास
खुसी भएर लिन्छन्, लिने लिनु भने खुसी हुन्छन्।
है।
बुढाबुढीलाई दिनुपर्छ।
दिनुपर्छ दिनुपर्छ। त्यो यो कस्तो जमाना आयो भने आफूलाई पुगेन भन्ने मात्रै हुन्छ।
होइन पुगेर कहिले नि अघाउँदैन यी छोरा छोरा केटाकेटी अहिलेको मान्छे पैसाले कहिले अघाउँदैनन्, एक हुन्छ अनि कहिले पनि पुग्दैन, पुर्याएर दिनुपर्छ।
एकहोरो हो बाटो पनि बाबाआमालाई पनि चाहिन्छ नि,
बाबु आमासँग भए पनि दियो भने बाबु मलाई चाहिन थपेर दिन्छन्, अर्को दिन मम्मी आमा यति छ कि तपाईँसँग भन्ने बित्तिकै डबल बनाएर दिन्छ।
तर त्यसरी लिइराख्नु पनि त भएन नि, बाबाआमालाई पनि त खर्च गर्नलाई गर्नु पऱ्यो नि।
भन तर चाहिँ भयो भयो हजुरकै हो भनेर छोड्नुपर्छ। त्यही हो।